आज 2080 चैत महिनाको 27 गते मंगलबार, तदनुसार 9 अप्रिल 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब सबैतिरबाट तिम्रो लगाव टुट्नुपर्छ, तिम्रो लगाव टुट्नुपर्छ, किनकि घर जानु छ, किनकि घर जानु छ। कुनै यस्तो विकर्म नहोस्, कुनै यस्तो विकर्म नहोस् जसले गर्दा ब्राह्मण कुलको नाम बदनाम हुन्छ। बाबा भन्नुहुन्छ, बच्चे तिम्रो सबैतिरबाट लगाव टुटेको हुनुपर्छ, किनकि अब घर जाने समय आएको छ। अब यस्तो कुनै पनि विकर्म नगर जसले गर्दा ब्राह्मण कुलको नाम बदनाम होस्। आफ्नो कर्मको द्वारा बाबुको बदनाम हुने कर्म नगर। प्रश्नमा, बाबा कुन बच्चाहरूलाई देखेर, बाबा कुन बच्चाहरूलाई देखेर धेरै हर्षित हुनुहुन्छ, धेरै हर्षित हुनुहुन्छ? कुन चाहिँ बच्चा, कुन चाहिँ बच्चा बाबाको आँखामा रहन्छन्, बाबाको आँखामा रहन्छन्? के होला?
जे बच्चाहरूले धेरैलाई सुखदायी बनाउँछन्, सेवाधारी बन्छन्।
अरू?
सधैँ बाबाको कुन गुण पाउँछ, त्यो बच्चाले
उत्तरमा छ, जुन बच्चाहरूले धेरैलाई सुखदायी बनाउँछन्, जुन बच्चाहरूले धेरैलाई सुखदायी बनाउँछन्, सेवाधारी छन्, उनीहरूलाई देखेर बाबा पनि हर्षित हुनुहुन्छ, उनीहरूलाई देखेर बाबा पनि हर्षित हुनुहुन्छ। जुन बच्चाहरूको बुद्धिमा हुन्छ, जुन बच्चाहरूको बुद्धिमा हुन्छ, एक बाबासँग नै बोलौँ, एक बाबासँग नै बोलौँ, बाबासँग नै कुरा गरौँ, यस्ता बच्चाहरू बाबाको आँखामा रहन्छन्, यस्ता बच्चाहरू बाबाको आँखामा रहन्छन्। बाबा भन्नुहुन्छ, मेरो सेवा गर्ने बच्चा, मेरो सेवा गर्ने बच्चा मलाई अति प्रिय छन्, मलाई अति प्रिय छन्। यस्ता बच्चाहरूलाई मैले याद गर्छु, यस्ता बच्चाहरूलाई मैले याद गर्छु। बाबा भन्नुभयो, जो धेरैलाई सुख दिने कार्य गर्छन्, सेवाधारी छन्, उनीहरूलाई देखेर बाबा पनि हर्षित हुनुहुन्छ। र जसको बुद्धिमा हुन्छ कि एक बाबासँग नै बोलौँ, बाबाकै कुरा सुनौँ, त बाबाकै यादमा उसले हर कर्म गरौँ भन्ने जसको इच्छा हुन्छ र गर्छ पनि, उनीहरू बाबाको दिलमा चढ्छन्। आँखामा बस्दछन् माना दिलमा चढ्दछन्। र बाबा फेरि भन्नुहुन्छ, जसले मेरो सेवा गर्छ ती बच्चाहरू मलाई प्रिय छन्। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो त जान्दछौ कि हामी बाबाको सामान्य बसेका छौँ। उहाँ बाबा फेरि शिक्षकको रूपमा पढाउनेवाला पनि हुनुहुन्छ। उहाँ बाबा नै पतित पावन सद्गति दाता पनि हुनुहुन्छ, साथमा लैजानेवाला पनि हुनुहुन्छ र मार्ग पनि धेरै सहज बताउनुहुन्छ। पतितबाट पावन बनाउनको लागि कुनै मेहनत गराउनुहुन्न। कहीँ पनि जाऊ, घुम्दा फिर्दा, बेलायतमा जाँदा केवल आफूलाई आत्मा सम्झ। बाबा भन्नुहुन्छ, तिमी कहीँ पनि घुमफिर गर्न गएका छौ या आफ्नो कार्य व्यवहारले एक स्थानदेखि अर्को स्थानमा तिमीलाई जानु परेको छ भने जाऊ, तर आत्मा सम्झ। बाबाको यादमा हिँड्ने डुल्ने कर्म गर्ने, हैन, आत्मस्मृतिमा रहेर शिव बाबालाई याद गरिरहने यो गर। त्यो त जान्दछौ, तर फेरि पनि भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर। देह अभिमानलाई छोडेर आत्मा अभिमानी बन। हामी आत्मा हौँ, शरीर लिन्छौँ पाठ खेल्नको लागि। एउटा शरीरबाट पाठ खेलेर फेरि अर्को लिन्छौँ। यो बिर्सिनु भएन। म आत्मा हुँ, मैले एक शरीर लिन्छु, खेल खेल्छु, फेरि छोड्छु, अर्को शरीर लिन्छु, त्यो शरीरबाट खेल्छु, फेरि छोड्छु, यो नबिर्स। कसैको पाठ 100 वर्षको, कसैको 80 वर्षको, कसैको 2 वर्षको। 2 वर्षको बच्चाले पनि त शरीर छोडेछ नि, छोडे होइन त? कसैको 6 महिनाको, 6 महिनाको बच्चाको नि मृत्यु भइरहेछ हैन, 1-2 वर्षमा नि मरिरहेछ, 8-10 वर्षमा नि मरिरहेछ, 20-25 वर्षमा नि मरिरहेछ। मानिसको मृत्यु जति बेला पनि भइरहन्छ। कोही 100 वर्ष पनि बाँचिरहेछ हैन, फेरि कोही 80-90 वर्ष पनि छ। त्यसैले बाबा भन्नुभयो कि यो कलियुगमा आयु निश्चित छैन, जति बेला नै शरीर छुट्न सक्छ, तर म आत्मा अविनाशी छु। कोही त जन्मने बित्तिकै मर्छन्, जन्मिएको केही दिनमा बच्चा हैन मरिहाल्छ। कोही जन्म लिनुभन्दा पहिला गर्भमा नै खतम हुन्छन्। अब आत्मा गर्भमा प्रवेश गर्यो, केही महिना गर्भमा बस्यो, फेरि गर्भबाटै उसले शरीर छोडिदियो भने त्यो पनि एक जन्म गनियो। अब 6 महिनामा शरीर छुट्यो भने पनि एक जन्म गनियो, 2-4 वर्षमा शरीर छुट्यो भने पनि एक जन्म त भयो नि। यसरी छिटो छिटो शरीर लिने, छिटो छिटो शरीर छोड्ने गरेर कलियुगको 1250 वर्षभित्रमा हामीले 42 पटक जन्म लिन्छौँ, 42 पटक शरीर छोड्छौँ। कुनै शरीरको आयु 100 वर्ष हुन नि सक्छ, कुनै शरीरको आयु 6 महिना हुन नि सक्छ, गर्भबाटै फेरि आत्मा फिर्ता जान नि सक्छ। धेरै धेरै जन्म भए, तर आत्मा के छ? अविनाशी छ। कर्मको हिसाबबाट उसले शरीर लिने र छोड्ने गर्दछ। अब यहाँको पुनर्जन्म र सत्ययुगको पुनर्जन्ममा रात दिनको फरक छ। यहाँ गर्भबाट जन्म लिन्छन् भने यसलाई गर्भ जेल भनिन्छ। सत्ययुगमा गर्भ जेल हुँदैन, त्यहाँ विकर्म नै हुँदैन, रावण राज्य नै हुँदैन। बाबाले सबै कुरा सम्झाउनुहुन्छ। बेहदका बाबा बसेर यस शरीरद्वारा सम्झाउनुहुन्छ। यस शरीरको आत्माले पनि सुन्दछ। सुनाउनेवाला ज्ञान सागर बाबा हुनुहुन्छ, जसको आफ्नो शरीर छैन। उहाँ सदैव शिव नै कहलाउनुहुन्छ। जसरी उहाँ पुनर्जन्म रहित हुनुहुन्छ, त्यसैगरी नाम रूप लिनबाट पनि रहित हुनुहुन्छ। उहाँलाई भनिन्छ सदा शिव। सधैँभरि एक स्वरूपमा रहने, ज्योति स्वरूपमै रहिरहने, सधैँ एउटै अवस्थामा रहने। त त्यसैले के भनियो त? सदा शिव। सत्यम शिवम सुन्दरम।
उहाँ सत्य हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ, हैन? सत चित आनन्द स्वरूप बनियो। सदैव शिव नै हुनुहुन्छ। शरीरको कुनै नाम हुँदैन। यिनमा प्रवेश गर्नुहुन्छ तैपनि यिनको शरीरको नाम उहाँको नामबाट राखिँदैन। तिम्रो यो हो बेहदको सन्यास। तिनीहरू हदका सन्यासी हुन्छन्, तिनीहरूको फेरि नाम फेरिन्छ। तिम्रो नाम पनि बाबुले कति राम्रो राम्रो राख्नुभयो। यज्ञको स्थापनाको समयमा बच्चाहरू सबैको बाबुले नाम फेरिदिनु भएको थियो। ड्रामा अनुसार जसलाई नाम दिनुभयो उनीहरूमध्ये कति गायब भए। जसरी हाम्रो दादीजीहरूको नाम छ नि, यो बाबुले राखिदिनु भएको हैन। अब कति त छोडे, बाबालाई छोडेर गए। त्यसपछि बाबुले नाम परिवर्तन गर्न पनि छोडिदिनु भयो हैन। बाबाले सम्झिनु भयो मेरा बनेका हुन् भने अवश्य कायम रहनेछन्, सम्बन्ध तोड्ने छैनन्, तर तोडिदिए। त्यसैले फेरि नाम राखेर मात्रै के फाइदा? सन्यासी पनि फेरि घर फर्किएर आयो भने फेरि पुरानो नाम नै चल्छ। अब साधु सन्तहरू पनि घरबाट जङ्गलमा गयो, उनीहरूको नाम फेरिएको हुन्छ। फेरि यदि कोही कोही साधुहरू घरमै फर्किएर आयो भने पहिलाकै नामले जानिन्छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ घरमा फर्किन्छन् नि, यस्तो होइन सन्यास गर्छन्, त्यसैले उनीहरूलाई मित्र सम्बन्धी आदि याद हुँदैन। कसैलाई त धेरै मित्र सम्बन्धी आदि याद आइरहन्छ, मोहमा फसेर मर्छन्, धागो जुटिरहन्छ। कसैको त तुरुन्त कनेक्सन टुट्छ। साधु सन्तहरूको बारेमा बाबा भन्नुहुन्छ यो होइन कि घर छोडेर जङ्गल गयो तर मनबाट सबैलाई बिर्सिएको छ भन्न सकिन्छ? सकिँदैन। त कोही कोहीले तुरुन्त बिर्सिन्छन्, अब ती मेरा होइनन् भनेर मनले छोडिदिन्छन्। फेरि कोही कोहीले छोड्न सक्दैनन्, फिर्ता कहाँ आउँछन्? पहिलाकै घरमा आउँछन्। त बाबुले हामी बच्चाहरूलाई नि भन्नुहुन्छ, तिमीले जो छोड्नु पर्ने हो मोहलाई, त कोहीले छोड्न सक्छ, कोहीले सक्दैन। त्यही इष्टमित्र सम्बन्धी यही दुनियाँ, यही दुनियाँका चिज वस्तुमा मन अल्झेको अल्झै छ, छोड्न नसकेको होइन त, होइन? तोड्नु त छ नै। बाबाले सम्झाउनु भएको छ, अब फर्किएर घर जानु छ। बाबा स्वयं बसेर बताउनुहुन्छ। बिहान पनि बाबाले बताइरहनु भएको थियो नि, हेर्दा हेर्दै मनमा सुख हुन्छ। किन? आँखामा बच्चाहरू रहेका छन्, आत्मा त नूर हो नै। बाबा पनि बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। कोही त धेरै राम्रो बच्चा हुन्छन् हैन, कतिपय बच्चाहरू त धेरै इमान्दार छन्, राम्रो छन्, सेन्टर सम्हाल्छन्। र कोही ब्राह्मण बनेर फेरि विकारमा गए भने उनीहरू अवज्ञाकारी हुन्छन्। अब कोही ज्ञानी बन्यो, सबै कुरा बुझ्यो, सेवामा सहयोगी बन्यो, सेन्टरको जिम्मेवारी पनि लियो, सम्हाल्यो। कोही ज्ञान बुझ्यो तर फेरि विकारमै फिर्ता गयो, त्यसलाई बाबा के भन्नुहुन्छ? अवज्ञाकारी, बाबाको आज्ञा मानेन। त यहाँ बाबा पनि सेवाधारी बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। बेहदका बाबा भन्नुहुन्छ यो त कुल कलङ्कित निस्कियो हैन। अब घरमा पनि लौकिक परिवारमा पनि कुनै सन्तानले इज्जत बढाउँछन्, कुनै सन्तानले इज्जतै फालिदिन्छन्, थरी थरी हुन्छन् नि। त यहाँ पनि बाबाको बच्चाहरू कोही त धेरै राम्रो छ, समझदार छ, जिम्मेवारी वहन गर्छ हैन, पवित्र रहन्छ, बाबाको हर श्रीमतलाई पालन गर्छ हैन, ऊ इज्जत बढाउनेवाला भयो। उसले आफ्नो कर्मको द्वारा आफ्नो बोली वचन चेहरा चलनबाट श्री बाबाको परिचय धेरैलाई दिन्छ। कोही फेरि विकारमै गइरहन्छन्, कुलको नाम बदनाम गर्छन्, ब्राह्मण कुलको नाम बदनाम गर्छन्। बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, कसैको पनि नाम रूपमा फस्नु हुँदैन। तिमीले अर्को कोही व्यक्तिको नाम सम्झ्यौ, अनुहार सम्झ्यौ, घरिघरि उसैलाई सम्झ्यौ भने मन फस्यो। कसैको पनि नाम रूप याद नगर, कसैको पनि नै हैन। बाबुले भन्नुहुन्छ कसैको पनि नाम रूपमा फस्नु हुँदैन। उनीहरूलाई पनि सेमी कुल कलङ्कित भनिन्छ। बाहिरबाट नराम्रो कर्म त गरिसकेको छैन, तर मनले नराम्रो सोचिरहेको छ, फसिरहेको छ भने त्यसलाई बाबाले के भन्नुभयो?
सेमी कुल कलङ्कित, तिमीले ब्राह्मण कुलको इज्जत फेक्यौ हैन। सेमीबाट फेरि फाइनल पनि हुन जान्छन्। अब मन फस्दा फस्दा तन पनि फस्यो, बाबाको बदनाम गर्यो। अब त्यो बदनाम गर्ने बच्चालाई सजा मिल्दैन त, मिलिरहन्छ। बाहिरबाट देखिनु पर्दैन, ऊ भित्रभित्र सजाय भोगेको हुन्छ हैन। सेमीबाट फेरि फाइनल पनि हुन जान्छन्। स्वयं लेख्दछन्, बाबा म गिरे, मैले कालो मुखभारी दिएँ, मायाले धोका दियो, मायाको तुफान धेरै आउँदछ। बाबा भन्नुहुन्छ, काम कटारी चलायौ भने यो पनि एक अर्कालाई दुःख दियौ, त्यसैले प्रतिज्ञा गराउनुहुन्छ। रगत निकालेर पनि त्यसबाट ठूलो पत्र लेख्दछन्। आज उनीहरू छैनन् हैन। यज्ञको सुरुवातमा कति बच्चाहरूले बाबा म पवित्र जीवन बिताउँछु, हजुरको हर आज्ञामा चल्नेछु भनेर ब्लडबाट पत्र लेखेर दिए, प्रतिज्ञा गरे, तर आज त्यही बच्चा छैन हैन। जो यज्ञमा बाबा हुँदा थियो त्यो आज छैन। कहाँ गयो? पाँच विकारमा फस्यो, गयो। यज्ञ छोडेर, यस परिवारलाई छोडेर फेरि त्यही शूद्र कुलमा फिर्ता गयो। त्यसैले बाबाले भन्नुहुन्छ, जो छौ आफूलाई ध्यान देऊ, यदि मर्यादामा चलेनौ भने तिमीलाई पनि मायाले लिएर जान्छ, त्यही नर्कमा फिर्ता जान्छौ वहीँ। त्यसैले कति धेरै आत्माहरू बाबुको बच्चा बने आज छैनन्। अब जो छन् उनीहरूको नि भरोसा छ छैन। त्यसैले ध्यान देऊ आफूलाई। यदि ध्यान दिएनौ भने तिम्रो नि कोही भरोसा हुँदैन भन्नुहुन्छ माया। बाबा भन्नुहुन्छ, अहो माया, तिमी धेरै जबरजस्त छौ। यस्ता यस्ता बच्चाहरू जसले रगतले पनि लेखेर दिए, माया तिमीले उसलाई पनि खाइदियौ। बाबा के भन्नुहुन्छ? जसलाई मैले नाम पनि फेरिदिएँ, जसले ब्लडबाट प्रतिज्ञा गरे मसँग, आज तिनी मेरा बच्चाहरूलाई यो माया तिमीले खाइदियौ भन्नुहुन्छ शिव बाबा हैन। यो माया धेरै बलियो छ, त्यसैले सावधानीको साथ चल। यदि लापरवाही भयो भने जसको बुद्धि पनि उल्टो हुन सक्छ, सुल्टो बन्दै बन्दै बुद्धि उल्टो हुन सक्छ। त्यसैले एकदम खबरदारीले चल। जसरी बाबा समर्थ हुनुहुन्छ त्यसै गरी माया पनि समर्थ छ। आधा कल्प बाबाको सामर्थ्यको वर्षा मिल्छ, आधा कल्प फेरि मायाले त्यो सामर्थ्य गुमाइदिन्छ। यो हो यहाँको कुरा। देवी देवता धर्मका नै सम्पन्नबाट विपन्न बन्दछन्। अहिले तिमी लक्ष्मीनारायणको मन्दिरमा गयौ भने आश्चर्य मान्दछौ, हामी यस घरानाका थियौँ, अहिले हामीले पढिरहेका छौँ। यिनको आत्माले पनि बाबासँग पढिरहेको छ। ब्रह्मा बाबाको आत्माले पनि शिव बाबासँग पढिरहेको छ। जब यो मुरली चलिरहेको थियो त्यति बेला ब्रह्मा बाबा साकारमा हुनुहुन्थ्यो। पहिला त जहाँ त्यहीँ तिमीले ढोग्थ्यौ, हामी जहाँ गयो नि के गर्थ्यौँ? ढोग्थ्यौँ। अहिले ज्ञान छ, हरेकको सारा 84 जन्मको बायोग्राफी तिमीलाई थाहा छ। हरेकले आफ्नो पाठ खेल्दछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू सदैव हर्षित रहनु छ, सधैँभरि खुस रहनु छ। आज हामी जति खुसीमा समय बिताउँछौँ त्यो हाम्रो संस्कार बन्छ हैन। यहाँको हर्षितपनको संस्कार फेरि साथमा लैजान्छ। अब हामी दिनभरि खुसी रहन सक्यौँ भने त्यो आत्मामा भरियो हैन। दिनभरि शान्त मन रहन सक्यो भने त्यो शान्ति आत्मामा भरियो, प्रिन्ट भयो हैन। बाबाको याद गरी गरी मन एकदम आनन्दमा छ भने त्यो आनन्द कहाँ भरियो त? आत्मामा भरियो। अब त्यही संस्कार नै तिम्रो सम्पत्ति हो हैन। संस्कार के हो त? सम्पत्ति हो। त्यही सम्पत्ति लिएर तिमी जाने हो। बुझ्नुभएको छ? ज्ञान सुनिन्जेली, योग गरिन्जेली त मन आनन्दमा रह्यो, तर दिनभरि कर्म गर्ने समयमा मनमा पीडा छ, दुःख छ, अशान्ति छ भने दिनभरिको संस्कार के बन्यो? त्यही पुरानै हैन, पुरानै बन्यो नि।
नयाँ त बन्नै पाएन। अब केही समयको मात्रै आनन्दले त संस्कार बनेन, बन्यो? जितिरहेछ पीडा, दुःख, अशान्ति, असन्तोषले जितिरहेछ भने देवताको संस्कार बन्यो त? बनेन। संस्कार बनेकै छैन त सतयुगमा जान्छौँ त? जाँदैनौँ। सतयुगमा नजाने जति कहाँ रिजर्भ छँदैछ त्रेतायुग, होइन त? हामी सतयुग जाने कसरी त भन्दा संस्कार बनाएर। त्यो दिनभर खुस रहो, हर कर्म गर्दा खुस रहो। खुसी कसरी हुन्छ? जति जति मन भगवानसँग जुट्छ त्यति त्यति मन खुस हुन्छ। जुटेन भने हुँदैन। इष्टमित्र सम्बन्धीलाई सम्झिँदा आनन्दको, खुसीको, शान्तिको, शक्तिको संस्कार बन्छ। कलियुगी सम्बन्धीहरूको यादमा हैन एकदम शक्तिशाली संस्कार बन्छ? बन्दैन। त्यसैले बाबा भन्नुहुन्छ सबैलाई बिर्सिदेऊ, कारण धेरै गहिरो छ। तिमीलाई थाहा छ हामी के भन्छौँ। बेहदका बाबाले हामीलाई यो वर्षा दिइरहनु भएको छ, अरू कसैले दिन सक्दैन। एउटा पनि मनुष्य छैन जसलाई थाहा हुन्छ कि यी लक्ष्मीनारायण कहाँ गए। सम्झन्छन् जहाँबाट आएका हुन् त्यहीँ गए। बाबा भन्नुहुन्छ अब बुद्धिले निर्णय गर। भक्ति मार्गमा पनि तिमीले वेद शास्त्र पढ्छौ। अहिले मैले तिमीलाई ज्ञान सुनाउँछु, तिमीले निर्णय गर भक्ति राइट हो कि हामी राइट छौँ। तिमीले धेरै वेद शास्त्र उपनिषदहरू पढ्यौ हैन, आज ज्ञान सुनिरहेका छौ। अब भक्तिमा तिमीले सुनेको र आज बाबाले सुनाउनु भएको यी दुईटामा कुन ठिक? आफै निर्णय गर, किनकि हरेकसँग समझ छ, विवेक छ। त्यही विवेकलाई प्रयोग गर अनि निर्णय गर। बाबा राम हुनुहुन्छ राइटियस, रावण छ अनराइटियस। हरेक कुरामा असत्य बोल्दछन्। यो ज्ञानको कुराको लागि भनिन्छ। तिमीले बुझ्दछौ पहिला हामी सबै असत्य बोल्दथ्यौँ। दान पुण्य आदि गरेर पनि सिँढी तल नै झर्छन्। तिमीले दिन्छौ पनि आत्माहरूलाई। पाप आत्माले पाप आत्मालाई दिने हो भने फेरि पुण्य आत्मा कसरी बन्दछ? लिने पनि पाप आत्मा, दिने पनि पाप आत्मा, पुण्य कहाँबाट आयो त भन्नुहुन्छ हैन। यहाँ आत्माहरूको लेनदेन हुँदै हुँदैन। यहाँ त लाखौं रुपियाँको कर्जा लिन्छन्। यस रावण राज्यमा कदम कदममा मनुष्यहरूलाई दुःख छ। कसैको जीवनमा कस्तो खालको दुःख, कसैको जीवनमा कस्तो खालको दुःख, तर दुःख सबैजनालाई छ यो कलियुगी संसारमा। अहिले तिमी सङ्गममा छौ, तिम्रो त कदम कदममा पदम छ। देवताहरू पदमपति कसरी बने यो कसैलाई पनि थाहा छैन। स्वर्ग त अवश्य थियो, निशानीहरू छन्, बाँकी उनीहरूलाई यो थाहा हुँदैन। अघिल्लो जन्ममा कुन चाहिँ कर्म गरेका थियौँ जसले गर्दा अहिले राज्य मिलेको छ। त्यो त हो नै नयाँ सृष्टि, फाल्तु ख्याल नै हुँदैन। त्यसलाई भनिन्छ नि सुखधाम। 5000 वर्षको कुरा हो। तिमीले पढ्छौ सुखको लागि, पावन बन्नको लागि, अथाह युक्तिहरू निस्किन्छन्। बाबाले कति राम्रो रीतिले सम्झाउनुहुन्छ। शान्तिधाम आत्माहरूको निवास स्थान हो, त्यसलाई स्वीट होम भनिन्छ। जसरी बेलायतबाट आउँदा सम्झिन्छन् अब हामी आफ्नो स्वीट होममा जान्छौँ। तिम्रो स्वीट होम हो शान्तिधाम। अब विदेश भ्रमण गर्न गइरहेको व्यक्ति आफ्नै स्थानमा फर्किँदा अब म आफ्नै ठाउँमा आएँ भन्दछ नि। त्यस्तै बाबा भन्नुहुन्छ तिम्रो यो कलियुगी संसार पनि विदेश जस्तै हो, तर तिमी आत्माको आफ्नो ओरिजिनल घर हो परमधाम। तिमी अब आफ्नो घर फर्कँदै छौ। बाबा पनि शान्तिका सागर हुनुहुन्छ नि। कसैको पाठ नै अन्त्यमा हुन्छ भने कति समय शान्तिधाममा रहन्छन् होला। अब कुनै कुनै आत्माको खेल एक जन्मको दुई जन्मको मात्रै छ भने उनीहरू त बाँकी सबै समय परमधाममा बसिरहे। कुनै आत्माको खेल सुरुवातमै छ, हैन, कुनै आत्माको खेल लास्टमा मात्रै छ। त लास्टमा मात्रै खेल हुने त लामो भन्दा लामो समय परमधाममै बसिरहने भए। बाबाको धेरै कम पार्ट छ भनिन्छ। यस ड्रामामा तिम्रो छ हिरो हिरोइनको पार्ट। तिमी विश्वको मालिक बन्छौ। यो नशा कहिले अरू कसैमा हुन सक्दैन। अरू कसैको तकदिरमा स्वर्गको सुख छँदै छैन। आत्मा स्वर्ग जान चाहन्छ, स्वर्गको नाम घरिघरि मानिसहरूले लिइरहन्छन्, तर शिव बाबा भन्नुहुन्छ जो देवात्मा हो उसको स्वर्गमा पाठ छ, बाँकी अरूको छैन। किनकि स्वर्गमा त देवी देवताको मात्रै खेल हुन्छ। यो त तिमी बच्चाहरूलाई नै मिल्दछ। जुन बच्चाहरूलाई बाबुले देख्नुहुन्छ भन्दछन्, बाबा तिमीसँगै नै बोलौँ, तिमीसँग नै कुरा गरौँ। बाबा पनि भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई हेरी हेरी धेरै हर्षित हुन्छु। जो बच्चाको दिलमा हुन्छ बाबा म हजुरसँग मात्रै बोल्छु, हजुरसँग मात्रै खान्छु, हजुरकै कुरा मात्रै सुन्छु, अब त्यस्तो बच्चालाई बाबा पनि के गर्नुहुन्छ, हेरी हेरी खुसी हुनुहुन्छ। यो बच्चाले मसँग मात्रै कुरा गर्छ, मेरै कुरा सुन्छ, मैले भनेको मान्दछ, मलाई नै याद गरेर शक्ति भर्छ भनेर बाबुले पनि त्यो बच्चालाई के गर्नुहुन्छ त, हेरी हेरी खुसी हुनुहुन्छ। अब जसको बुद्धि भगवान्सँग जुटेको छैन, अब उसको बुद्धि त यो कलियुगी संसारमा अन्त दौडिने भयो, भएन त। जो भित्रबाट खोक्रो छ, भित्रबाट अशान्त छ, भित्रबाट दुखी छ, अब त्यो दुखी भित्रबाट छ, बाहिरबाट सुख खोज्न संसारमा दौडिन्छ। भित्र असन्तोष छ हैन, भित्र उसलाई पीडा छ, त्यही भएर मनोरञ्जन गर्न बाहिरी साधनहरूको पछि दौडिन्छ। जो भित्रैबाट भरिएको छ उसलाई बाहिर दौडिनुपर्छ त? पर्दै पर्दैन। ऊ भगवानको यादमा भगवानको दृष्टि लिन्छ, शक्ति लिन्छ, बाबासँगै कुरा गर्छ, बाबाकै कुरा सुन्छ, ऊ भित्रबाट तृप्त छ, बाहिरबाट शान्त छ। भित्र भरिएको आत्मा बाहिर के हुन्छ? शान्त हुन्छ। केही चाहिएन उसलाई, बस सब कुछ पुग्यो। ईश्वरको यादबाट उसलाई सबै कुरा पुगेको हुन्छ। मलाई यो चाहियो, मलाई यो चाहियो भनेर उसको मनले भन्दै भन्दैन। उसलाई जो चाहिएको थियो त्यो पाइसक्यो। जसले पाएको छैन उसको मुखले के भन्छ, मलाई यो पनि पुगेन, यो पनि पुगेन, यो पनि चाहिएछ, यो पनि चाहिएछ, दौडिरहन्छ, भौतारिरहन्छ। बुझ्नुभयो? योगी आत्मा शान्त हुन्छ, भोगी आत्मा असन्तोषी हुन्छ। म 5000 वर्षपछि आएको छु। बच्चाहरूलाई दुःखधामबाट सुखधाममा लैजान्छु, किनकि काम चितामा चढ्दा चढ्दा जलेर भस्म भएका छन्। काम विकारले गर्दा आत्माका सबै दिव्य शक्तिहरू नष्ट भएका छन्, त्यसैले मानिस दुखी भएका छन्। अब यो कुरा मान्छेले बुझेकै छैन। आखिरीमा भित्रबाट मानिस किन दुःख छ त, दुखी छ त भन्दा शक्ति नष्ट भएको छ। अब उनीहरूलाई गएर चिहानबाट निकाल्नु छ। आत्माहरू त सबै हाजिर छन् नि, उनीहरूलाई पावन बनाउनु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बुद्धिले एक सद्गुरुलाई याद गर र अरू सबैलाई भुल। बुद्धिले एक सद्गुरु शिव बाबालाई याद गर, बाँकी सबैजनालाई बिर्सिदेऊ, भुल्देऊ। एकसँग नै सम्बन्ध राख्नु छ। तिम्रो भनाइ पनि थियो, तपाईँ आउनुभयो भने तपाईँ सिवाय अरू कसैको हुने छैनौँ, तपाईँको नै मतमा चल्नेछौँ, श्रेष्ठ बन्नेछौँ। महिमा पनि गाउँदछन्, उच्च भन्दा उच्च भगवान हुनुहुन्छ, उहाँको मत पनि उच्च भन्दा उच्च छ। बाबा स्वयं भन्नुहुन्छ, यो ज्ञान जुन अब तिमीलाई दिन्छु त्यो फेरि प्राय लोप हुन्छ। भक्ति मार्गको शास्त्र त परम्परादेखि चलिआउँदछ भन्दछन्, रावण पनि चल्दै आउँदछ। तिमीले सोध, रावणलाई कहिलेदेखि जलाउनु भएको हो, किन जलाउनुहुन्छ, केही पनि थाहा छैन। रावणलाई कहिलेदेखि जलाइयो त हैन, त्यो पनि उनीहरूले परम्परा भनिदिन्छन्, किनकि डेट त छैन नि। अर्थ नबुझ्नको कारण कति उत्सव गर्छन्, धेरै मानिसहरूलाई बोलाउँदछन्, मानव उत्सव गर्छन् रावणलाई जलाउने। तपाईले बुझ्न सक्नुहुन्न रावणलाई कहिलेदेखि बनाउँदै आएका हुन्। दिन प्रतिदिन ठुलो बनाउँदै जान्छन्, भन्दछन् यो परम्परादेखि चलिआएको। अब थरी थरीको चाडपर्वहरू हैन हिन्दू संस्कृतिको मानिसहरूले मनाइरहन्छन् धेरै थरीको। यो कहिलेदेखि सुरु भयो त यो चाडपर्व मनाउन भनेर सोध्यो भने परम्परा। उत्तरमा के छ? केवल परम्परा, बाँकी अरू केही पनि उनीहरूलाई समझ छैन। त बाबा भन्नुहुन्छ यो परम्परा पनि कहिलेदेखि सुरु भयो त हैन, तर यो त हुन सक्दैन। आखिर रावणलाई कहिलेसम्म जलाउँदै जानेछन्? तिमीले त जानेका छौ, बाँकी थोरै समय छ, त्यसपछि त यिनको राज्य नै हुने छैन। बाबा भन्नुहुन्छ यो रावण सबैभन्दा ठुलो दुश्मन हो। हामी आत्मालाई भित्रबाट दुखी बनाउने यो पाँच विकार दुश्मन हो। हामीलाई छटपटी चल्ने, दुखी हुने, मन अशान्त हुने, यो सबै कारण के छ त हैन? पाँच विकार। यो नै तिम्रो दुश्मन हो। त्यही पाँच विकारलाई रावण भनिन्छ, जसले हर कोहीलाई रुलाउँछ, दुःख दिन्छ। यसमाथि विजय प्राप्त गर्नु छ। अब शिव बाबाको याद गरी गरी यो काम, क्रोध, लोभ, मोह, अहंकारलाई जित। यो पाँच विकारलाई जितेपछि तिमीलाई दुःख नै हुँदैन, मन दुख्दै दुख्दैन, मनले मानिसलाई सम्झिँदै सम्झिँदैन। मन सांसारिक कुराको खोजीमा जसबाट सुख हुन्छ कि यसबाट सुख हुन्छ कि भन्दै खोज्न दौडिँदै दौडिँदैन। तर पहिला के गर त? पाँच विकारलाई जित। मनुष्यहरूको बुद्धिमा धेरै कुरा छ, तिमीलाई थाहा छ। यस ड्रामामा सेकेन्ड बाई सेकेन्ड जे पनि चल्दै आयो त्यो सबै निश्चित छ। तिमीले तिथि मिति सारा हिसाब निकाल्न सक्छौ, कति घण्टा, कति वर्ष, कति महिना हाम्रो पाठ चल्छ। यो सारा ज्ञान बुद्धिमा हुनुपर्छ। बाबाले हामीलाई यो कुरा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ म पतित पावन हुँ, तिमीले मलाई बोलाउँछौ, आएर पावन बनाउनुहोस्। पावन दुनियाँ हुन्छ, शान्तिधाम र सुखधाम। अहिले त सबै पतित छन्। अहिले त सारा संसारको मानवको आत्मामा पाँच विकार छ, अर्थात् पतित छन्। हर हमेशा बाबा बाबा भनिराख, यो भुल्नु छैन। तिमीले निरन्तर बाबालाई याद गरिराख, नबिर्स, हैन, यो भुल्नु छैन। तब सदैव शिव बाबाको याद आउँदछ। उहाँ हाम्रो बाबा हुनुहुन्छ। पहिला त उहाँ बेहदको बाबा हुनुहुन्छ। बाबा भन्न साथ वर्षाको खुसीमा आउँदछन्। केवल भगवान वा ईश्वर भन्नाले कहिले यस्तो विचार आउने छैन। सबैलाई भन, बेहदको बाबाले सम्झाउनुहुन्छ ब्रह्माद्वारा। हामी आत्माको पिता, यो संसारको मालिक, सारा संसारमा जति पनि मानिसहरू छन् उनीहरू सबैको आत्माको पिता परमात्माले सम्झाउनुहुन्छ ब्रह्माको मुखको द्वारा। यसरी भन, यो उहाँको रथ हो। यिनीद्वारा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई यस्तो बनाउँदछु। यस ब्याजमा सारा ज्ञान भरिएको छ। पछाडि गएर तिमीलाई यही शान्तिधाम सुखधाम याद रहनेछ। आत्मा जति सम्पन्न बन्दै बन्दै जान्छ उसलाई केवल शिव बाबा परमधाम मात्र याद हुन्छ। बुद्धिमा केवल आवश्यक कुरा मात्रै बाँकी रहन्छ। संसारको अनावश्यक कुरा उसको बुद्धिमा हुँदै हुँदैन त याद पनि रहँदैन। अब हामीले आफ्नो बुद्धिमा के चिज भरेका छौँ त्यही सम्झना आउने हो, होइन त? बुद्धिमा जे छ त्यही सम्झिने हो। बुद्धिमा भरेकै छैन भने त सम्झना पनि आउँदैन। दुःखधामलाई त भुल्दै जान्छौ, यो पनि जान्दछौ। फेरि नम्बरवार सबै आफ्नो टाइममा आउँदछन्। इस्लामी, बौद्धि, क्रिस्चियन आदि कति धेरै छन्, अनेक भाषाहरू छन्। आज संसारमा भाषा कति छ त? कति धेरै छन्, अनेक भाषाहरू छन्।
पहिला थियो एक धर्म, फेरि त्यसबाट कति निस्केका छन्, कति लडाइँ आदि भएको छ। लड्न त सबै लड्दछन्, किनकि अनाथ बन्दछन् नि। अब बाबा भन्नुहुन्छ, मैले तिमीलाई जुन राज्य दिन्छु त्यो कहिल्यै कसैले तिमीसँग खोस्न सक्दैन। बाबाले हामीलाई जुन राज्य भाग्य दिनुहुन्छ त्यो अर्को कोही पनि व्यक्तिले खोस्न सक्दैन। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ जुन कसैले छिन्न सक्दैन। यसमा अखण्ड, अटल, अडोल रहनु छ। मायाको तुफान त अवश्य आउँछ। तिमीलाई मायाका तुफानहरू विचारले त तिमीलाई धेरै दुःख दिन्छ, अशुद्ध विचारले, व्यर्थ विचारहरूले तुफान आउने मनमा हो। बुद्धिले कन्ट्रोल गर्न सक्यो कि सकेन, हैन? युद्ध त भित्र छ, बाहिर त केही छैन। त्यसैले बाबा भन्नुहुन्छ मायाको तुफान त अवश्य आउँछ। पहिला जो अगाडि हुन्छ उसले त सबै अनुभव गर्नुपर्छ नि। रोग आदि पनि सबैको लागि खतम हुनु छ, रोग आदि पनि सबै सधैँको लागि खतम हुनु छ। त्यसैले कर्मको हिसाब किताब रोग आदि धेरै आयो भने यसमा डराउनु हुँदैन। बाबाले भन्नुहुन्छ एक त तिम्रो मनमा धेरै अशुद्ध विचारहरू आउँछ, अर्को शरीर बिमारी पनि हुन सक्छ। सधैँको लागि आत्माको अशुद्धिहरू बाहिर निस्किरहेको छ। तिमी बिमारी भएका छौ भने पनि नडराइकन, भित्र मनलाई नअत्याइकन बाबाको यादमा हैन बस। शरीरको इलाज पनि गर। यस्तो होइन कि शरीर बिमारी भएछ बाबालाई याद गर सन्चो भइहाल्छ, बाबाले भन्नुहुन्न। डाक्टरको सल्लाह पनि लिय, औषधि उपचार गर र बाबाको याद पनि गर। दुवाएँ र दबाएँ दुइटै। शरीरको लागि शरीरकै उपचार गर, मन बुद्धिको लागि मन बुद्धिकै उपचार गर, अनि छिटो ठिक हुन्छ। तर कति पनि नडराउ, नआत्तिय, दुखी नहौ। यो तिम्रो कर्मको हिसाब अनुसार आइरहेको छ, सधैँको लागि बिदाई लिन। यो सबै पछाडिको कुरा हो, फेरि हुने छैन। अहिले सबै बाहिर निस्किन्छ। बुढाहरूलाई पनि मायाले जवान बनाइदिन्छ। अब उमेर वृद्ध भइसक्यो तर मन कति हैन नराम्रो बनाइदिन्छ, विकारी बनाइदिन्छ। अब त्यो तुफान होइन त। अब ज्ञान सुन्यो, ज्ञान सुनेपछि झन् बिग्रिन्छ कति बच्चाहरू। बरु नसुन्दा ठिक थियो, नसुन्दा बरु राम्रो थियो, मर्यादित थियो, सुनेपछि झन् धेरै अशुद्ध भयो। किन भयो? किनकि त्यो आत्माको भित्र धेरै धेरै विकार हैन गढेर बसेको थियो। बाबाको ज्ञान योगले झन् बाहिर निकालिदियो। जसरी वैद्यको दबाई खायो भने हैन, आयुर्वेदिक दबाई खाएपछि उनीहरूले के भन्दछन्, चाप्चा है नडराउनु भन्दैनन्। त्यस्तै भाव भन्नुहुन्छ, तिम्रो आत्मामा कहीँ जन्मदेखि खाँदिएर बसेको हैन, त्यो जकडिएर बसेको काम, क्रोध, लोभ, मोह, अहङ्कार बाहिर निस्किन्छ। त बाहिर निस्कियो भने झन् धेरै योग गर। कति त कन्ट्रोलमा हुँदैनन्, अनकन्ट्रोल हुन्छन्, झन् बिग्रिएर जान्छन् हैन त। अनकन्ट्रोलवाला रहँदैन यहाँ, ऊ बिग्रिन्छ, अझ धेरै बिग्रिन्छ अनि छोडेर जान्छ। मनुष्यहरूले वानप्रस्थ लिन्छन् तर त्यहाँ महिला हुँदैनन्। सन्यासीहरू पनि जङ्गलमा जान्छन्, त्यहाँ पनि महिला हुँदैनन्। कसैतिर हेर्दा पनि हेर्दैनन् हैन। भिक्षा लिए हिँडे। साधुहरूले नारीको मुख पनि हेर्न हुन्न भनेर हेर्दा नि हेर्दैनथे केही समय पहिला। अब आज त उनीहरूको कुरै अर्कै छ। पहिला त कति पनि स्त्रीतर्फ हेर्दा पनि हेर्दैनथे, सम्झन्थे अवश्य बुद्धि जान्छ। बहिनी भाइको सम्बन्धमा पनि बुद्धि जान्छ। त्यसैले बाबा भन्नुहुन्छ भाइ भाइलाई देख हैन, दिदी बहिनी दाजुभाइ भन्दा भन्दा पनि नराम्रो ख्याल तिम्रो मनमा चल्छ। श्री बाबाले जान्नुहुन्छ बच्चाहरूको मन के छ, कस्तो छ। त्यसैले केवल आत्मा भाइ भाइ देख। स्त्री पुरुष जो शरीरको छ नि, स्त्रीको रूपमा पुरुषको रूपमा त्यो शरीरलाई हेर्दै नहेर। शरीरको भान, शरीरको नाम पनि होइन, यो धेरै उच्च लक्ष्य हो, एकदम शिखरमा जानु छ।
आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाएर तिमीलाई देवता बन्नु छ। यो सानोतिनो कुरा होइन, यो धेरै ठुलो कुरा हो। बाबाले धेरै ठुलो लक्ष्य दिनुभएको छ। त्यत्तिकै देवता बन्न सकिँदैन। त्यत्तिकै सजिलै आइदियो, सुनिदियो, होइन, गइदियो, देवता बन्छ? भन्दैन। यहाँ धेरै मेहनत छ, भित्री मेहनत छ। भित्रको यति धेरै मेहनत छ कि हामीले एक पल पल आफूले आफैलाई ध्यान दिनुपर्छ, अरूलाई हेरेर पनि मिल्दैन। होइन, फलानु यस्तो छ, फलानु यस्तो छ भन्यो भने त मिल्दै मिल्दैन। म कस्तो छु, मैले के सोचिरहेको छु, मेरो बुद्धि कहाँ गइरहेछ, मैले बाबुलाई याद गरेको छु कि छैन, मेरो मनमा कस्ता विचारहरू चलेका छन् भनेर हेऱ्यो भने मात्रै मिल्छ, हो कि होइन? यो लक्ष्य धेरै उच्चा छ। यो राजधानी स्थापना भइरहेको छ, यसमा धेरै मेहनत छ। मानिसबाट देवता बन्न मेहनत छ, हैन? भन्दछन् हामी त लक्ष्मीनारायण बन्छौँ, बाबा भन्नुहुन्छ बन। अब कोही बच्चाले भने बाबा म नारायण बन्छु, शिव बाबा भन्नुहुन्छ बन। कोही बच्चाले भन्दछ बाबा म लक्ष्मी बन्दछु, बाबाले के भन्नुभयो? बन बच्चे। तर बन्नको लागि के गर? श्रीमतमा चल। मायाको तुफान त आउँछ, बाबाले सावधानी गराउनु भएको। मायाको तुफान तिम्रो मनमा धेरै आउँछ। कर्म इन्द्रियहरूबाट केही पनि गर्नु छैन, तर कर्म इन्द्रियबाट गलत कर्म नगर। कर्म इन्द्रियबाट पनि तिमीले गलत गर्यौ भने अब तिमीलाई कसैले नै सुरक्षा दिन सक्दैन। भगवानले नै हामीलाई जोगाउन सक्नुहुन्न, किनकि हामीले गलत गरिसक्यौँ। गलत गरिसकेको आत्माले सजाय भोगेकै हुन्छ। दिवालिया आदि त यसै पनि परिरहन्छ, यस्तो होइन ज्ञानमा आएका छन् त्यसैले दिवाला भयो, यो त चलिरहन्छ। अब घाटा फाइदा त्यो त चलिरहन्छ। बाबा त भन्नुहुन्छ म आएको हुनै तिमीलाई पतितबाट पावन बनाउन। कहिले धेरै राम्रो सेवा गर्छन्, कहिले धेरै राम्रो सेवा गर्छन्, अरूलाई सम्झाउँछन्, फेरि देवाला मारन्ती। माया धेरै जबरजस्त छ। ज्ञान सुन्यो हैन, धेरैलाई सुनायो, आफू ज्ञानमा चल्यो, धेरैजनालाई चलायो पनि, तर आज छैन। खोइ भन्दा गयो, कहाँ गयो? गयो कलियुगमै। किन गयो? हार खायो। कोसँग हार खायो? आफ्नै विकारसँग आफै हार खायो। हैन त? राम्रो राम्रो पनि गिर्न पुग्छन्, कति राम्रो बच्चा हैन, किन छोडेर गयो होला भने यस्तो, तर गयो। कति वर्ष यज्ञमा रह्यो, समर्पित पनि भयो, कति धेरैजनालाई ज्ञान सुनायो, तर आज छोडेर गयो। किन गयो? आफै हार खायो, आफै गयो। त्यो हार्नेको कोही मूल्य हुँदैन। जसले जित्दछ विकारहरूलाई उसैको मूल्य छ। बाबा बसेर सम्झाउनुहुन्छ, मेरो सेवा गर्ने बच्चा नै मलाई प्रिय लाग्छ, धेरैलाई सुखदायी बनाउँदछन्, यस्ता बच्चाहरूलाई याद गरिरहन्छु। अब जो धेरै योग्य छ, सेवाधारी छ, हैन, जसले निरन्तर सेवामा आफ्नो समय लगाएको छ, मन बुद्धि लगाएको छ, ऊ भगवानको प्यारो पनि छ। त्यस्तो बच्चाहरूलाई शिव बाबा याद गर्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, कसैको पनि नाम रूपमा फसेर कुल कलङ्कित बन्नु छैन। कसैको पनि नामलाई रूपलाई सम्झेर अल्झिएर नबस। शिव बाबालाई सम्झ, बाबाको नाम याद रहोस्, बाबाको गुण याद रहोस्, बाबाकै कर्तव्य याद रहोस्, हैन। बाबासँग मैले शक्ति लिनु छ, यो याद होस् तिम्रो बुद्धिमा। बाँकी मानिसलाई सम्झेर गलत कर्म गरेर नाम बदनाम गरेर नबस भन्नुहुन्छ बाबा। कसैको पनि नाम रूपमा फसेर कुल कलङ्कित बन्नु छैन। मायाको धोकामा आएर मायाको धोकामा आएर एक अर्कालाई दुःख दिनु छैन। विकारले त धोका दिन्छ, झुक्क्याउँछ, अल्झाउँछ। हामीलाई ठिक हो जस्तो लाग्छ तर त्यो ठिक हुँदैन, त्यो धोका होइन त। हामीलाई अल्झाइदिन्छ, फसाइदिन्छ, बुद्धिलाई भ्रमित बनाइदिन्छ। त्यसैले बाबु भन्नुहुन्छ मायाको धोकामा आएर एक अर्कालाई दुःख दिनु छैन। बाबाबाट सामर्थ्यको वर्षा लिनु छ। श्री बाबासँग शक्तिको अधिकार लिनु छ, वर्षा लिनु छ। बाबाबाट सामर्थ्यको वर्षा लिनु छ। दोस्रो पोइन्टमा सदैव हर्षित रहने संस्कार, सदैव हर्षित रहने संस्कार यहाँबाट नै भर्नु छ। अब बाबुले हामीलाई दिनमा 1 घन्टा पढाउनुहुन्छ। हामी 1 घन्टाको बिचमा मुरली सुन्छौँ, कति धेरै पोइन्टहरू। अब दिनभरि कर्म गर्छौँ, त्यति बेला संस्कार बनाउनु पर्यो। दिनभरि कर्म गर्ने समयमा बाबाको याद छ, मन शान्त छ भने शान्तिको संस्कार आत्मामा भरियो। कर्म गरिरहेको समयमा बाबाको याद छ, खुसी छ भने के भरियो? खुसी भरियो, आफ्नो भित्र भरियो, आत्मामा भरियो, आनन्दमा रहेर हैन उसले कर्म गरिरहेको छ, मन एकदम आनन्दमा छ तर कर्म गरिरहेको छ, बाहिरबाट संस्कार के भरियो? आनन्दको भरियो। अब दिनभरि कर्म गर्दा रिसाइरहेछ, भित्र के भरियो? रिस। दुखी भएर कर्म गरेछ। अब कर्म त गर्नै पर्छ, किनकि कर्म गरे बिना त हाम्रो शरीर चल्दैन, कि नै? खानु छ, लगाउनु छ, बस्नु छ, धन पैसा कमाउनु छ, खर्च त गर्ने, खर्च त यसै पनि हुन्छ। कमाउनको लागि कर्मै गर्नु पर्यो। कमाएर ल्याएको छ भने नि खान लाउन बस्नको लागि कति धेरै कामकाज त गर्नै पर्छ। तर त्यो कर्म गरिरहेको समयमा रिसाइरहेछ, के भरियो भित्र? रिस। दुखी भइरहेछ, भित्र के भरियो? दुःख। अरूलाई गाली गरिरहेछ, भित्र के भरियो? होइन त? यो मुख्य विषय। हामीले कति ज्ञान सुनेका छौँ, के बुझेका छौँ भन्ने कुरा मुख्य होइन। हामीले दिनभरि कर्म गर्ने समयमा कस्तो संस्कार आफ्नो भित्र भरेका छौँ, यो मुख्य विषय हो। कस्तो भावनाले, कस्तो अनुभवले, के सोचेर, मनले के अनुभव गरेर हामीले समय बिताएका छौँ, त्यो आत्मामा भरिएको हुन्छ। अब देवताको गुणहरू, दिव्य गुणहरू भरेका छौ भने देवता बन्छौ। अब आसुरी अवगुणहरू नै छ आत्मामा भने त ऊ कसरी देवता बन्छ त? बन्छ? भन्दैन। यसमा ध्यान देऊ भन्नुहुन्छ बाबा। सदैव हर्षित रहने संस्कार यहाँबाट नै भर्नु छ। अब पाप आत्माहरूसँग कुनै पनि लेनदेन गर्नु छैन। अब पाप आत्माहरूसँग कुनै पनि लेनदेन गर्नु छैन। धेरै हामीले कलियुगी मनुष्यहरूसँग, इष्टमित्रहरूसँग धेरै कारोबार गर्छौँ भने उनीहरूसँग हाँस्नु पर्यो, बोल्नु पर्यो, लिन पर्यो, दिन पर्यो, उनीहरूको छेउमा जानु पर्यो, उनकै कुरा सुन्नु पर्यो, उनकै सङ्गत गर्नु पर्यो। अब त्यो सङ्गको रङ्ग त लागिहाल्छ। त्यसले आफ्नो कारोबारलाई नि जति सक्छौ समेट, जति सक्छौ समेट, हैन? कारोबारलाई धेरै फिजारेर नबस, हैन? किनकि तिमीले पाप आत्माहरूसँग धेरै लेनदेन गर्नु छैन। अब इष्टमित्र सम्बन्धीको बिचमा त रहनु नै पर्छ, तर यो सोच हुनु पर्यो कि मैले उनीहरूलाई दिने हो। कोही सम्बन्धी मेरो छेउमा आएको छ, उसँग बोलचाल भइरहेको छ, बातचित गरिरहेछौँ, लेनदेन गरिरहेछौँ भने हाम्रो भित्र यो हुनु पर्यो कि मैले यी आत्माहरूलाई शान्ति, सुख, आनन्द, प्रेम, शक्ति दिनु छ। दिनको लागि हामी उनीहरूको अगाडि जानु नै छ, तर उनीहरूको पाप कर्मको रङ्ग हामीलाई नलागोस्, उनीहरूको असर हामीलाई नपरोस्, तर हाम्रो असर, हाम्रो प्रभाव उनीहरूलाई परोस्, यो ख्याल गर्नु पर्यो। सम्बन्धको बिचमा त रहनु नै छ, तर हाम्रो असर उनलाई परोस्। बाँकी उनको कुराले हाम्रो मन दुख्यो भने घाटा कसलाई? हामीलाई।
उनको कुरा सुन्दा सुन्दा हामीले बाबा बिर्स्यौँ भने नोक्सान कसलाई भयो? म आफैलाई भएन। मैले कुरा सुनै सुनै उनीहरूले पनि भगवान याद गरून् न, हैन? मेरा कुरा सुनि सुनि उनीहरू खुस हुन्, तर उनका कुरा सुनि सुनि मै दुखी भएँ भने के भयो? नोक्सान भयो नि। यो ख्याल गर भन्नुहुन्छ। त्यसैले अब पाप आत्माहरूसँग कुनै पनि लेनदेन गर्नु छैन, रोग आदिसँग डराउनु छैन। बिमारी भयो भने नडराउ, ठिक हुन्छ भन्नुहुन्छ। बाबाको याद गर, हैन, डाक्टरको सल्लाह पनि लिय, तर कति पनि मनलाई नहत्याउ भन्नुहुन्छ बाबा। रोग आदिसँग डराउनु छैन, सबै हिसाब किताब अहिले नै चुक्ता गर्नु छ। सबै हिसाब किताब अहिले नै चुक्ता गर्नु छ। आजको वरदानमा इच्छा शक्तिद्वारा सेकेन्डमा, इच्छा शक्तिद्वारा सेकेन्डमा व्यर्थलाई फुलस्टप लगाउने अशरीरी भव। इच्छा शक्तिद्वारा सेकेन्डमा व्यर्थलाई फुलस्टप लगाउने अशरीरी भव। विस्तारमा छ। सेकेन्डमा अशरीरी बन्ने आधार हो बेहदको वैराग्य वृत्ति। यो वैराग्य यस्तो योग्य धरनी हो, त्यसमा जे रोपे पनि त्यसले तुरुन्त फल निकाल्छ। त्यसैले अब यस्तो इच्छा शक्ति राख, जुन संकल्प गर्यो व्यर्थ समाप्त। तिम्रो मनभित्र जो इच्छा शक्ति छ नि, त्यसले धेरै ठुलो कार्य गर्छ। भित्र इच्छा जे छ त्यतैतर्फ हामी दौडिएका हुन्छौँ। अब बाबा भन्नुहुन्छ त्यही इच्छा शक्तिलाई हैन यति बलियो बनाइदेऊ कि सेकेन्डमै व्यर्थ समाप्त होस्। आफ्ना यस्ता दृढ सङ्कल्पहरू भित्र राख जो कि तिमी हर समस्यालाई पार गर्न सक। सङ्कल्प गर्यो व्यर्थ समाप्त, सेकेन्डमा समाप्त हुन सकोस्। जब चाह्यो, जहाँ चाह्यो, जुन स्थितिमा चाह्यो सेकेन्डमा सेट गर्ने गर। सेवाले नखिचोस्। सेवा याद आयो, बाबुको याद गर्ने बेलामा हामीलाई मैले यहाँ सेवा गर्न छ भन्ने याद आयो भने त्यो पनि योग होइन भन्नुहुन्छ। धन्दा याद आयो, मलाई आज यस्तो गर्नु छ, यहाँ जानु छ, यो बोल्नु छ, यसलाई ज्ञान सुनाउनु छ, या यस्तो सेवा गर्न छ भने मनमा आयो, बसेका छौँ शिव बाबासँग शक्ति लिन, तर बिचमा के आइदियो, नराम्रो आएको छैन, राम्रै आछ, तर सेवाको विचार आयो भने त्यो पनि त डिस्टर्ब त भयो नि, हैन? सेवाले नखिचोस् भन्नुहुन्छ बाबा। सेकेन्डमा पूर्ण विराम लाग्न सकोस्, तब सहज अशरीरी बन्न सक्नेछौ। स्लोगनमा बाबा समान बन्नु छ भने, बाबा समान बन्नु छ भने बिग्रेकोलाई बनाउनेवाला बन, बिग्रेकोलाई बनाउनेवाला बन। मुख्य सारमा थियो, मिठे बच्चे, अब सबैतिरबाट तिम्रो लगाव टुट्नुपर्छ। एकदमै भित्री मेहनत हो यो, अति भित्रको धेरै मेहनतले हामीले सबै मनुष्यहरूको सम्झनालाई मन मन टुटाउनु छ, रस्सी टुटाउनु छ। अब सबैतिरबाट तिम्रो लगाव टुट्नुपर्छ, किनकि घर जानु छ। कुनै यस्तो विकर्म नहोस् जसले गर्दा ब्राह्मण कुलको नाम बदनाम हुन्छ। तिमीले कुनै पनि यस्तो पाप कर्म विकर्म नगर जसबाट ब्राह्मण कुलको बदनाम होस्। यस्तो कर्म कहिले पनि नगर। तिमीले बाबाको इज्जत बढाउन छ, इज्जत फेक्ने कर्म नगर भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।